ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 20 असार 2079 सोमबार। मुरलीको सारमा छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सौभाग्यशाली बनाउन। सौभाग्यशाली अर्थात् स्वर्गको मालिक। तिम्रो पनि कर्तव्य हो सबैलाई आफू समान बनाउनु। आज बाबाले मुरलीको सारमा भन्नुहुन्छ कि बाबा आउनुभएको छ हामी बच्चाहरूको भाग्य बनाउन, सौभाग्यशाली बनाउन, अर्थात् स्वर्गको मालिक बनाउन। त्यसैले बाबाले हामीलाई हाम्रो कर्तव्य याद दिलाउँदै हुनुहुन्छ कि तिम्रो पनि कर्तव्य हो, तिमी अब अरूलाई पनि आफू समान सौभाग्यशाली बनाऊ भनेर बाबाले कर्तव्य याद दिलाउनु भएको छ। आज प्रश्नमा, सबैभन्दा नम्बर 1 सम्मेलन कुन चाहिँ हो र कहिले हुन्छ, यसबाट प्राप्ति के हुन्छ? उत्तरमा, सङ्गममा आत्मा र परमात्माको मिलन नै नम्बर 1 सम्मेलन हो। जब यो सम्मेलन हुन्छ तब आत्माहरूलाई परमात्माबाट मुक्ति र जीवन मुक्तिको वर्षा मिल्छ। यसलाई नै सच्चा सच्चा कुम्भ पनि भनिन्छ। यो कुम्भको मेला फर्स्ट क्लास सम्मेलन हो। यसपछि फेरि कुनै सम्मेलन, यज्ञ, तप आदि हुँदैनन्, सबै बन्द हुन्छन्। गीत, माता ओ माता, ओम शान्ति। बच्चाहरूले महिमाको गीत सुन्यौ। बच्चाहरूलाई थाहा छ भक्ति मार्गमा महिमा हुँदै आएको छ। जो पास्ट भएका छन् उनको नै महिमा हुन्छ। जगदम्बाको महिमा गाउँछन्, तँ हो भाग्य विधाता। अब यो भयो भक्तिको महिमा। तिमीले भक्ति र महिमा गर्न सक्दैनौ। तिमीलाई थाहा छ सौभाग्य विधाता एउटै बाबा हुनुहुन्छ। भाग्य विधाता वा सौभाग्य विधाता हुनुहुन्छ, दोस्रो न कोही। यो यस समयमा नै तिमीलाई थाहा छ। उनीहरूले केवल भक्ति गर्छन्, महिमा गाउँछन्। अब हामी भक्त त होइनौँ, हामी हौँ भगवानका बच्चा। कसरी भाग्य अथवा सौभाग्य बनाउँछौ? कसरी श्रीमत अनुसार आफूलाई भाग्यशाली अथवा सौभाग्यशाली बनाउँछन्? त्यो हरेकको पुरुषार्थमा भर पर्छ। यस समयमा तिमी पुरुषार्थी हौ बाबाबाट वर्षा लिनको लागि। यो जान्दछौ, सबै बच्चाहरूले एक बाबाबाट वर्षा लिनुपर्छ। भाग्यशाली वा सौभाग्यशाली अथवा सौभाग्य विधाता तिमी हौ, किनकि मातपिताका बच्चाहरू हौ। तिम्रो पनि यो कर्तव्य हो, हरेक मनुष्यलाई भाग्यशाली सौभाग्यशाली बनाउनु। सौभाग्यशाली अर्थात् स्वर्गको मालिक बन्नु। 100% भाग्यशाली जो छन् उनीहरू स्वर्गको मालिक बन्दछन्। उनीहरूलाई पनि फेरि नम्बरवार छन्। सूर्यवंशीहरूलाई नै सौभाग्यशाली भनिन्छ। त्रेतामा दुई कला कम हुन जान्छ, त्यसैले त्यसलाई स्वर्ग भनिँदैन, उनीलाई सूर्यवंशी भनिँदैन। बच्चाहरूलाई थाहा छ हामी त 100% सौभाग्यशाली बन्नु छ। सूर्यवंशीमा पनि प्रिन्स प्रिन्सेस बन्नु छ। यो ईश्वरीय कलेज हो नि। ईश्वर हुनुहुन्छ विश्वका रचयिता। यो हो नै विश्वको मालिक बन्ने कलेज। ईश्वरले पढाउनुहुन्छ, भन्नुहुन्छ मैले तिमीलाई पढाउँछु, महाराजा महारानी बनाउँछु। यो तिम्रो पढाइमा निर्भर छ। जसले जति पढ्छ उसले अरूलाई पनि त्यस्तै पढाउँछ। बाँकी सबै ब्रह्मा सरस्वती ब्राह्मण बच्चाहरू सबैले सिक्छन्। ब्राह्मण ब्राह्मणीहरूले बुझेका छन्। हामी फेरि देवता बन्छौँ। यस समयमा भारतवर्षको कुनै धर्म छैन। देवता धर्मलाई मान्दैनन्। धर्मलाई नजान्नु अर्थात् अधर्म हो। धर्ममा ताकत हुन्छ। सतयुगमा देवी देवता धर्म भएको बेला अथाह सुख थियो। अहिले त हो कलियुग। पुरुषार्थ गरेर सतयुगमा आउनु छ, जीवन मुक्त बन्नु छ, जीवन बन्धनलाई त्याग गर्नु छ, स्वर्गलाई याद गर्नु छ। याद भन वा योग भन, कुरा एउटै हो। योगलाई नै भनिन्छ कम्पेनियन अर्थात् मिलाप। तिम्रो योग छ नै एक बाबासँग, अरूसँग योग छैन, केवल एक शिव बाबासँग छ। उहाँलाई नै याद गर। बाबा हजुर कति मिठो हुनुहुन्छ, न मन न चित्तमा थियो, हजुरले त कति कमाल गर्नुभयो। हामीलाई स्वर्गको बादशाही दिनुहुन्छ। कुनै पनि हालतमा बाबालाई याद गर्नुपर्छ अथवा योग गर्नुपर्छ। बाबालाई याद गर्छौँ, बाबासँग बोल्छौँ, उहाँको साथमा सबैको कम्पेनियन हुन्छ। जब आपद विपद आउँछ तब भन्छन्, हे भगवान यिनको आयु दीर्घ बनाइदिनुस्। अर्जी अथवा निवेदन हाम्रो मर्जी बाबा हजुरको। त्यसैले यो कम्पेनियन भयो नि। यो यादको यात्रा हुन्छ। एकपटक जब बाबा आएर सिकाउनुहुन्छ, अरू सबै कम्पेनियनमा मनुष्यहरूले मनुष्यलाई सिकाउँछन्। गुरुको पासमा जान्छन् र भन्छन्, कृपा क्षमा गर्नुहोस्, यो आपद मेटाउनुहोस्। अहिले तिमी बाबाको पासमा बसेका छौ, बाबालाई याद गर्न सक्छौ। बाबा यस हालतमा हामीले के गरौँ? बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो ड्रामा अनुसार सुख दुःख हुन्छ। तिम्रो कम्पेनियन छ नै बाबासँग। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो तिम्रो कर्मभोग हो। अहिले म तिम्रो कर्मातीत अवस्था बनाउन आएको छु। कर्मभोग त भोग्नु नै पर्छ। अहिले म तिमीलाई यस्तो उच्च कर्म सिकाउँछु, यो कम्पेनियन हुन्छ नै आत्माहरूको परमात्मासँग। परमात्मा बसेर आत्माहरूसँग कम्पेनियन गर्नुहुन्छ। अन्त कहीँ पनि परमात्माले आत्माहरूसँग कम्पेनियन गर्ने वा आत्माहरूले परमात्मासँग गर्ने यो हुन सक्दैन। त्यो त न आत्माहरूले आफूलाई जान्दछन् न परमात्मालाई नै जान्दछन्, केवल गफ मात्र लगाउँछन्। यो कहिले सुनेका छौ परमात्मा तारा हुनुहुन्छ, उहाँमा सारा अविनाशी पाठ भरिएको छ। कहिले यस्तो सुन्यौ? उनीहरूको कम्पेनियन कहिल्यै हुँदैन, कुराकानी हुँदैन। उनीहरूले त केवल ब्रह्मलाई याद गर्छन्। ब्रह्मसँग त कुनै कुराकानी हुन सक्दैन। कुराकानी त हुन्छ आत्माहरूसँग, आकाशसँग त के कुराकानी गर्छन्? आत्माहरू जो महतत्त्वमा रहन्छन् उनीहरू यहाँ पाठ खेल्न आउँछन्, बाँकी निर्वाण धाममा के कम्पेनियन गर्छन्? यो त तत्त्व हो नि। कम्पेनियन हुन्छन् परमात्मासँग, आत्माले नै बोल्छन्, सुन्छन् यी आर्गनहरूद्वारा। आत्मा बिना त शरीरले केही काम पनि गर्न सक्दैन। आत्माहरूको परमात्मासँग यो कम्पेनियन एकैपटक हुन्छ, जसको नै महिमा छ। आत्मा और परमात्मा अलग रहे बहुकाल। अहिले कम्पेनियन हुन्छ, फेरि कहिल्यै हुँदैन। के देवताको कम्पेनियन हुन्छ र? उनीहरूले त कहिल्यै याद पनि गर्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको सम्बन्ध छ नै बाबासँग। बाबाले नै सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्। आत्माले भन्यो परमपिता परमात्मालाई, जो यस समयमा यस शरीरमा प्रवेश गर्नुहुन्छ, उहाँलाई भनिन्छ शान्ति दिने दाता। हामी फेरि शान्तिधाममा कसरी आउने? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सुख शान्तिको वर्षा दिन कल्प कल्प आउनुपर्छ। याद पनि गर्छन्, पतित पावन आउनुहोस्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब मेरो पासमा आउनुपर्छ। आत्मामाथि पापको बोझ धेरै छ, आत्माहरूले नै भोग्नुपर्छ। शरीर धारण गराएर सजाय दिइन्छ, त्यसपछि मात्र आत्माहरूलाई फिल हुन्छ नि। शरीरलाई चोट लाग्यो भने आत्मालाई दुःख हुन्छ नि। पुण्य आत्मा पापात्मा बनिन्छ।
तर मनुष्य यो ज्ञान नै छैन, मनुष्यमा यो ज्ञान नै छैन। म आत्मा हुँ। कम्पनी सबै आत्माहरूको आत्माहरूसँग हुन्छ। आत्माले नै सारा खेल गर्छ। आत्माले शरीरको साथमा भन्छ, मेरा सात बच्चाहरू छन्। परमपिता परमात्मा निराकार हुनुहुन्छ, भन्नुहुन्छ म यस शरीरमा आएको छु, मेरा यति यति बच्चाहरू छन्। कति बच्चाहरूको बाबा बन्छु, हिसाब गर्नुपर्छ। परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। ठिक छ, ब्रह्मा कसको बच्चा? शिव बाबाको। यो बुद्धिमा रहन्छ। परमपिता ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ। ब्रह्मा क्रिएटर होइनन्। क्रिएटर निराकार शिव परमपिता परमात्मा नै भनिन्छ। उहाँ नै आएर प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। बच्चा बच्चा भनिरहनुहुन्छ। अहिले यी कुराहरू तिमीले बुझेका छौ, त्यो पनि सबैको बुद्धिमा एक रस बस्दैन। बाबाले नै वर्षा दिनुहुन्छ, लायक बनाउनुहुन्छ। बाबालाई याद गर। यसलाई नै भारतवर्षको प्राचीन योग भनिन्छ। यसबाट नै विकर्म विनाश हुन्छ, फेरि अन्तमति सोगति हुनेछ। यादबाट नै निरोगी बन्छौ, आयु लामो हुन्छ। पुरुषार्थबाट प्रारब्ध मिलेको हो। सतयुगको मालिक उनीहरू कसरी बने यो कसैले पनि जान्दैन। महिमा गाइरहन्छन्, अर्थ केही पनि बुझ्दैनन्। कति पूजा गर्छन्, यात्रा गर्छन्। यहाँ त बिल्कुल शान्ति छ। हुन त बाबा ज्ञानका सागर हुनुहुन्छ, तर भन्नुहुन्छ यो त सेकेन्डको कुरा हो। केवल मलाई याद गर्यो भने वर्षा तिम्रो हुन्छ। मनमना भव, मध्याजीवी भव। बाँकी हो विस्तारको ज्ञान। त्यो ज्ञान पनि कति समयदेखि दिइरहनु भएको छ। उनीहरूले कति सम्मेलन गरिरहन्छन्, धार्मिक सम्मेलन बोलाउँछन्, सबै फाल्तु हो। सेकेन्डमा जीवन मुक्ति दिनेवाला हुनुहुन्छ एक बाबा। आत्मा र परमात्माको जब सम्मेलन हुन्छ तब आत्माहरूलाई परमात्माबाट मुक्ति मिल्छ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। बाबा नै आएर नयाँ दुनियाँ रच्नुहुन्छ, लायक बनाउनुहुन्छ। सबैभन्दा नम्बर 1 सम्मेलन यो हो। यसलाई कुम्भको मेला भनिन्छ, कुम्भ सङ्गमलाई भनिन्छ। यो सङ्गमको मेला फर्स्ट क्लास सम्मेलन हो, जबकि आत्माहरूसँग परमात्मा आएर मिल्नुहुन्छ। सेकेन्डमा जीवन मुक्ति मिल्छ। यसपछि फेरि कुनै सम्मेलन, यज्ञ, तप आदि केही हुँदैनन्, सबै बन्द हुन्छन्। तिम्रो सम्मेलन कस्तो नम्बर 1 छ आत्माहरू र परमात्माको। आत्मा जीवमा प्रवेश गर्नाले जीवात्मा बन्छ। भन्नुहुन्छ म यिनमा प्रवेश गरिन भने आफ्नो परिचय कसरी दिन सक्छु र त्रिकालदर्शी र स्वदर्शन चक्रधारी कसरी बनाउन सक्छु? तिमीले भन्छौ हामी स्वदर्शन चक्रधारी बन्छौँ। मनुष्यहरूले बुझ्दैनन्। विष्णुको साथमा कृष्णलाई पनि चक्र दिन्छन्। गीतामा कृष्णको नाम राखिदिएका छन्, नत्र चक्रको कुरै हुँदैन। तिमीलाई बसेर सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउँछु। यो सम्मेलन कति फर्स्ट क्लास छ। अरू जुनसुकै पनि सम्मेलन गर्छन् त्यो वेस्ट अफ टाइम हो। सबैभन्दा राम्रो सम्मेलन यो हो, जीव आत्माहरू र परमात्माको। जीव आत्माले याद गर्छन् परमात्मालाई, त्यसैले अवश्य जीवमा आउनुहुन्छ, नत्र कसरी बोल्नुहुन्छ? यो सम्मेलन सबैभन्दा राम्रो हो, जब परमपिता परमात्मा आएर सर्वलाई सद्गति दिनुहुन्छ। पतित आत्मासँग अवश्य पतित पावनको नै सम्मेलन हुन्छ, तब त पावन बनाउनुहुन्छ। यो कति सहज बुझ्ने कुरा हो। उत्तमभन्दा उत्तम योग हो आत्माहरूको परमात्मासँग। त्यो पनि परमात्मा स्वयं आएर सिकाउनुहुन्छ, मामिकम याद गर। हे जीवका आत्माहरू, म आफ्नो पारलौकिक बाबाको साथमा योग राख्यो भने तिम्रो सारा विकर्म विनाश हुन्छ। जब सबै आत्माहरू परमात्मासँग मिल्छन्, यसपछि अवश्य परमात्मा आएर वर्षा दिनुहुन्छ। सर्वका सद्गतिदाता जीवन मुक्तिदाता उहाँ बाबा हुनुहुन्छ। यस्ता कुरा अरू कसैले पनि सुनाउँदैन। तिमीले सुन्यौ भने भन्छन्, अरू कसैसँग पनि यस्ता कुरा सुनेनौ। तिमीले त धेरै राम्रो सम्झाउँछौ। यी कुरा त शास्त्रमा पनि छैनन्। तर शास्त्रमा कहाँबाट आउँछन्? बाबा भन्नुहुन्छ सेकेन्डमा जीवन मुक्ति। शास्त्रबाट के सिक्छन्? बाबा हुनुहुन्छ कालोका पनि काल, बच्चाहरूलाई लिएर जानुहुन्छ। अवश्य आउनुहुन्छ, तब त पावन बनाएर लिएर जानुहुन्छ। तिमीलाई पावन बनाइरहनु भएको छ। सतयुगमा सबै पावन हुन्छन्। अवश्य सङ्गममा आउनुभएको थियो पावन बनाउन। अब तिमी बच्चाहरूलाई थाहा छ यो कल्पको सङ्गम हो। बाबा आउनुभएको छ, तिम्रो कम्पेनियन आफ्नो साथमा गराउनुहुन्छ। भन्नुहुन्छ म साधारण ब्रह्मा तनमा आएको छु। यी दादा कुनै ब्रह्मा थिएनन्, हुन त ब्राह्मण थिए, तर त्यसलाई छोडिदिए। अब ब्रह्माद्वारा रचना रच्नुपर्ने भएकोले ब्रह्मा चाहिन्छ। स्वयं भन्नुहुन्छ म ब्रह्माको तनमा आउँछु। नम्बर 1 पावन नै नम्बर 1 पतित। 84 जन्म पुरा लिए त्यसले पावन बन्छन् नि। फेरि फरिस्ता बन्छन् तत्व। ब्रह्मा नै देवता बन्छन्। जसको धेरै पुरुषार्थ चल्छ उनीहरू धेरै उच्च पद पाउँछन्। तिमी सबै कल्याणकारी हौ नि, एक बाबाले मात्र कहाँ गर्नुहुन्छ र? ईश्वरीय सेवाधारी त धेरै चाहिन्छ नि। तिमी गड फादरली सर्भिसमा छौ। अङ्ग्रेजी शब्दहरू धेरै राम्रा छन्। हुन त उनीहरू स्वर्गमा जाँदैनन्, तर गायन गर्छन्। स्थापनाकर्ता हेभेनली गड फादर हुनुहुन्छ। मुसलमानले बहिस्त भन्छन्, स्वयं बहिस्तमा कहाँ जान्छन् र? यो त बुद्धिको कुरो हो। स्वर्ग भारतवर्ष थियो, अहिले नर्क छ। स्वर्ग स्थापना गर्ने बाबा सिवाय अरू कोही पनि हुन सक्दैन। नर्कको अन्त्य आयो भने बाबा आएर स्वर्गमा लिएर जानुहुन्छ। नर्कमा नै बाबा आउनुपर्छ स्वर्गको मालिक बनाउन। अहिले तिमी नर्क र स्वर्गको बीचमा बसेका छौ। अरू त सबै नर्क नै नर्कमा। केवल तिमी बच्चाहरू नै आफ्नो पुरुषार्थबाट स्वर्गमा जान्छौ। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। अच्छा, मीठी मीठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार, एक बाबासँग नै सच्चा योग राख्नु छ। बाबासँग नै दिलको वार्तालाप गर्नु छ। बाबाको सामुन्ने नै आफ्नो कुरा राख्नुपर्छ, कुनै देहधारीको सामुन्नेमा होइन। दूसरा नम्बर, ईश्वरीय सेवाधारी बनेर सबैलाई स्वर्गमा जाने बाटो बताऊ, सबैको कल्याणकारी बन। बाबाले वरदानमा दिनुहुन्छ आज, ब्राह्मण जीवनमा सदा सुख दिने र लिने अतीन्द्रिय सुखको अधिकारी भव। जो अतीन्द्रिय सुखको अधिकारी छ ऊ सदा बाबासँग सुखको झुलामा झुल्छ। उसलाई यो सङ्कल्प कहिले आउन सक्दैन, फलानुले मलाई धेरै दुःख दियो। उसको प्रतिज्ञा छ न दुःख दिनेछु न दुःख लिनेछु। यदि कसैले जबरजस्ती दियो भने पनि त्यसलाई धारण गर्दैन। ब्राह्मण आत्मा अर्थात् सदा सुखी। ब्राह्मणहरूको काम नै हो सुख दिनु र सुख लिनु। ऊ सदा सुखमय संसारमा रहने सुख स्वरूप आत्मा हुन्छ। स्लोगन, नम्र बन्यौ भने सबैले नमन गर्दै सहयोग दिन्छन्। ओम शान्ति।